यो एक हप्ता भइसक्यो, यो टिभी भन्ने चिज कस्तो हुँदो रहेछ क्या, अहिलेसम्म आउँदैन। अब यो सालोले टिभी पर्यो ह भनेर गफ लगायो, गाउँतिर सबैलाई भन्दै हिँड्यो, अहिलेसम्म पर्यो होइन। अब होइन यो कतै बाटोतिर यो बर्खा बेलामा पहिरो सैरो गएर यसो बाटोमै अड्किएको छ कि यो टिभी भन्ने कुरो। कहिले चाहिँ आउँछ होला यो टिभी? साह्रै पिर पर्यो मलाई त साह्रै।
होइन है बुढा, निराश भएर बस्नु भएको छ नि, के भयो?
अब के हो नि अगा, अब पिर पर्यो हो नि के हुन्छ र?
अनि के पिर पर्यो?
सुनका बुढी, तैँले त्यो कतै यो रेडियो सेडियो सुनि होइनस्?
अनि के रेडियो सुन्नु, कहाँ के रेडियो सुन्नु र किन?
होइन, यो कतै बाटोतिर पहिरो गयो कि त्यो आउँछु भनेको थियो, अहिलेसम्म आएन, त्यही भएर।
होइन को आउँछु भनेको थियो?
हो सहरबाट आउँछु भनेको थियो, एक हप्ता भन्दा बढी भइसक्यो आउन्न, साह्रो पिर पर्यो हो क्या मलाई त।
अब फेरि को आउनु पर्यो सहरबाट? सहरबाट किन अरू मान्छे पनि बोलाउनु पर्ने छ कि क्या हो? यहाँ भाइहरू घरमा थुपारेर अझै चित्त बुझेको छैन कि मैले पनि माइतीबाट अरू सबै मान्छे बोलाउनु पर्यो? यहाँ घरैभरि मान्छे थुपार्नलाई को आउनु पर्यो त सहरबाट? अब
हे तेरिका, यो फेरि कहिले कुरै बुझ्दिनँ का, यसको र मेरो त घरै मिल्दैन कि के हो। मान्छेलाई के पिर पर्यो ह, कुन समस्या छ भन्ने कुरो त कहिले बुझ्दिनँ। जा का भित्र जा, चिया सिया बनाएर खा, भित्र जा, म बाहिरतिर जान्छु। काँक्रो साक्रो फल्या छै छैन यसो हेरेर फल्या भए एउटा टिपेर कप्पा खाएर मन शीतल गर्छु क्या। त जा, त भइस् भने जहिले पिर पर्छ मलाई, जा।
ल्याएर सबै गाउँभरिका थुपारेर बस्नु म त हिँडेँ।
जागा त बुझ्दिनँ, कहिले केही कुरा नबुझ्ने, जान्छु बाहिरतिर म पनि। यस्तै त होइन।
अब अचार सचार पिसिहाल्नु। अनि आज त निको भयो है मान्छे अचार। अब भात सात खानु पर्यो। कहाँ गया हुन् सबै? अब यसो खाना खानु।
ए नानी, के गर्दैछौ?
केही नै, अचार बनाउन लागि हुँ। टमाटरको आलुको त्यहीको अचार बनाएको मैले। अब सबै कहाँ गया? खाना खानु पर्यो, अहिलेसम्म आएन त।
अब कसलाई बोलाउनु?
अब सबैले खाना खानु पर्यो। अब अचार सचार पिस्या, आज त निको भयो अचार।
के भने निको भने तिम्रो कुरा म बुझ्दिनँ,
अनि सकाल सकालै अब खाना बनाए, अब अचार सचार बनाए, अब सबै कहाँ गया बोलाउन, अनि खाना खुवाउनु पर्यो। अब
न तिम्रो कुरो बुझ्छु न बुढोको कुरो बुझ्छु। उता बुढोले कुरो बुझ्दैन भन्छन्, यता तिम्रो कुरो म बुझ्दिनँ। म उस्तो हो कि यो अर्का सन्तान उस्ता हुन् कि, केही कुरो बुझ्दिनँ। के छकाले छकाले भने क्या हो, म त केही बुझ्दिनँ। यिनीहरूको परिवारदेखि म त वाक्क भएँ।
क्या हो क्या हो भने कोही भाषा पनि बुझ्दैन भन्दा, केही पनि बुझ्दैन भन्दा क्या हो कसो भने, अब कति निको अचार सचार बनाएको भने केही बुझ्दैन भने क्या क्या भन्यो गएँ। अब क्या भन्नु, अब यही छ।
यो मकै कहिले कहिले फल्ला है? कहिले फल्छ यो मकै?
किन आत्तिएको के अहिले? किन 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 चाहियो?
अब पोलेर खानु नि, मजाले पोलेर खाने कति मिठो हुन्छ।
यहाँ त मकै मात्रै तोरी फल्छ यहाँ त।
हो र? कसले भने?
उसले भने।
हो त नि, मकैको बोटमा तोरी फल्छ, त्यही भएर त मेरो नाम पनि तोरी।
ए त्यही
मकैको बोटमा तोरी नफलेर के फले हुन्थ्यो जस्तो लाग्छ?
मकै फल्छ होइन?
तोरी फल्छ, मकै फल्छ, सबै फल्छ के।
सबै फल्छ।
हो त नि।
ए तोरी फल्छ, त्यही भएर तोरी नाम रहेछ तपाईँको।
तोरी फल्छ। हो त नि, मेरो नामै तोरी।
ए मलाई त थाहा थिएन।
त्यति पनि बुझ्दैन के यो कस्तो लाग्छ
लाती रे के रे के रे, लाती त छैन, बुझिरहेको छु।
अहिलेसम्म थाहै रहन्छ, बच्चालाई के थाहा हुन्छ नि।
झन् पाकेपछि मकै पोलेर खाउँला भनेर कस्तो आश गरेर बस्यो भने हेर त ल।
बच्चाहरूलाई थाहा हुन्न कि यस्ता कुराहरू।
हो काँक्रो खानु पर्यो क्या, कत्रो कत्रो भयो हो। हो मलजल त राम्रै गरिरहेको थियो, कस्तो फस्टा खायो कि फस्टा खाएन क्या यो काँक्रो। ल हेर, यत्रो चिचिन्डो चिचिलो रहेछ, यत्रो त के खानु का, यो त पापै लाग्छ क्या यत्रो खा त। अब दुई चार दिनमा यत्रो होला, त्यसपछि खानु पर्ला। यत्रो त के खानु यार, हेर यो हेर्दै यो माया लाग्दो छ भो खान्न का, खाना नि माया लाउँछ क्या, यति सानो छ। हेर्नु पर्यो यतातिर मकै हेर्नु पर्यो, सबै मकैकोले नि जुङ्गा सुङ्गा हाल्न थालेछ। होइन यता के गुनगुन गुनगुन गर्छ होइन, के छ यतातिर हेर्नु पर्यो क्या, के छ, कतै स्याल त आएन मकैबारीमा।
मकैको बोटमा तोरी फल्छ, अनि फर्सी पनि फल्छ, अनि काँक्रा फल्छ, अम्बा पनि फल्छ।
के हो का यता के गुनगुन गर्छ? ल हेर के अरे हौ तिमीहरू यहाँ, तिमीहरूलाई मार्छु क्या म, यो के गरेको यो, मार्छु क्या म, मार्छु यिनीहरूलाई त ढुङ्गाले हाने लडेका फेरि। हेत्तेरी बुढो मान्छे भेट्टाको भए मैले जानेको थिएँ क्या तिमीहरूलाई, मैले जानेको थिएँ। होइन यसले के गरेको हो क्या यो नक्करले दुईवटा छोरीलाई मकैबारीमा ल्याएर दुईवटा करङ सरङ फुत्किन गरिदिन्थ्यो क्या। घरमा त आइज न, मैले जानेको छु क्या तँलाई, म अहिले गएँ क्या, यसलाई मैले मार्छु।
बस। तिमी चाहिँ किन हाँस्यो नि फेरि?
म मात्रै हाँसिरहेको छु त, तपाईँ नि हाँसिरहेको छु त, किन हाँसिरहेको?
ए म नि हाँसेछु। तिम्रो बहिनीलाई त बहुत उल्लु बनाइयो यार।
बनाए बनाए, त्यसलाई केही थाहा छैन।
आए काहीँ नपाएर मकै बोटमा काहीँ न अम्बा काँक्रा फल्छ त, कस्तो नबुझ्ने मान्छे यार।
त्यही भएर उल्लु भयो त्यो।
अब यो कुरा छोडिदिउँ, अब दुःख सुखको कुरा गरौँ। अनि तिम्रो मामा छ नि, यो मामा डिबीको बारेमा कुरा गरेको छ, यो साँच्चै हो कि ख्याल ख्याल हो? म त छक्कै परिसकेँ हौ।
खै हल्ला पनि छ, मामाले पनि त्यसै भन्नुहुन्छ, तर मलाई त विश्वास लाग्दैन। अब विश्वास नगरौँ भने कति कति मान्छेहरूलाई भाग्यमा चिठा परेछ। अब मेरो मामालाई न छ न छैन, हामीले देखेको छैन, मलाई त विश्वास लाग्दैन।
फेरि सबैको मुखमा त्यही छ त। फेरि म त फेरि अब डिबी परेको छ, अमेरिका गयो भने त ओहो गएपछि त मलाई पनि लैजान्छु भनेको छ, उहाँ जान पाइयो छिर्न पाइयो भने त लाइफ बनिगयो नि होइन। म त उहाँको स्याहार सुसार गरेर ठिक्क छु, बा स्याहार सुसार गर्न मात्रै हुने हो कि
खै अब कति कति मान्छेहरूको त त्यस्तो भाग्यमा पार नि होला, न हाम्रो मामाको छ न छैन, न झुकिएको हो, मलाई त केही थाहा छैन। एक हप्ता भइसक्यो, अब खै त अहिलेसम्म केही भएको छ त?
हुन त भएको छैन। अब खै अब आश हो
एक हप्ता लुगा धुँदै स्याहार गर्दै पनि बित्यो होइन त,
बित्यो, अब अहिलेसम्म जाने सुरसाै गर्दैनन्, खालि जाने हो भन्छन्, जाने हो भन्छन्, मक्ख बनाउँछन्, जाने कहिले होइन।
अनि सुरसार गरे छैन। जाउँ अब घरतिर।
घर जाने त फेरि त्यो फ्याउरी बुढाले देखिए फेरि के भन्ने हो,
अब कहाँ जानु त, घर न घर, भएको घर त सबै हावाले उडाइहाल्यो, आफ्नो भएको घर।
त्यो पनि हो। ल जाऊँ त जाऊँ।
जाउँ।
आन्टी आन्टी हेर्नु न, दिदी र काम गर्ने केटोसँग हामी त बारीमा बसिरहेको कुरा गरेर बाउले लखटेर पठाइदियो भने।
के भयो? कहाँ कुरा गर्न गए त मान्छे?
अब घुम्न गयो र त्यो तोरी फुल्छ के के फुल्छ भनिरहेको थियो, सुनेको नि। अब के हाल्नु, मैले त के भने होइन, बाउले त मजाले लखटे।
ठिक्कै पारे त्यहाँबाट घुम्न नजाइरहनु है न त।
मेरो पनि छ नि एउटा जामा सिलाइदिनु न।
कपडा सिलाउनु ह आने जा त।
यहाँ कतानिर छ कि म ल्याइदिन्छु अहिले।
त ल्या काम साम गरेर त्यहाँबाट सबै मिलिकन काम गर्नु पऱ्यो न, त्यहाँबाट घुमिकन होला।
ल ल ल।
ओहो होइन, कति राम्रो सुहाएको लाल जोडी भएर हिँडेको छेउ त नोकर छ। जोडी चाहिँ हो क्या, दामी छ ल, राम्रो छ ल, राम्रो छ।
हो र मामा?
हो भन्ने हो, राम्रो छ, राम्रो छ बाबु।
साँच्ची हो र? Thank you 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 thank you.
ए के गरे,
फेरि भन्नु thank you.
नगर न नगर, अमेरिका जाने मान्छेलाई तिमीले उचाल्नै पर्दैन नि, प्लेनले उचालिहाल्छ नि।
ए हो त है, म त बिर्सिएछु, म त खुसीले भुइँ फुटेको थिइनँ, म त उचाल्न पुगेछु।
अँ ल ल, जोडी चाहिँ राम्रो छ क्या, ल ल जाऊ, म पनि हिँडेँ, घरमा गएर कामसाम गर है। ल ल।
हेर यिनको सन्तानमा, यो फ्याउरी बुढाको सन्तानमा एउटाले चाहिँ हामीलाई राम्रो जोडी हेरेर एकदम माया गर्यो।
अँ त्यही भने आज मामाले चाहिँ राम्रो छ अरे जोडी हाम्रो।
त्यही त नि, अब चाहिँ घर गएर त्यसको लुगा एकदम धोइदिनु पर्यो राम्रोसँग है, अनि धोको धोइ गर्नु पऱ्यो।
हो?
फेरि फ्याउरी बुढाले फेरि के गर्ने, जाउँ ल जाउँ।
खै यो मालतीले त भन्थे फेसबुक कि के कसरी चलाउनु पर्छ भन्थे, मलाई सिकाउँदै थिए। आफूलाई त आउँदैन पनि, के हो के हो कसरी चलाउँछन्, के हो के हो यो फेसबुक हो कि के बुक भन्थे, बुक त बुकै भन्थे, आफूले बिर्सिहाले। के हो के हो है।
मामु मामु छ नि त्यो काम गर्ने केटा होइन, अनि हाम्रो दिदी अनि म मकै बारीमा कुरा गरेर बसेको मजाले त बाउले मजाले आएर लहटे नि,
अनि किन लहटेर छन् तेरो बाउले?
कुनै काम नपाएका लहटे रे। अब के हाल्नु,
अनि के थियो कि केही कुराहरू थियो कि तिनीहरूको?
अब के कुरा त के हुनु। अनि मामु है, त्यो मकैको बुटमा तोरी फल्छ र?
फल्दैन, मकैको बोटमा मकै फल्छ।
आमै नि मकैको फल्छ? मलाई त तोरी फल्छ, फर्सी फल्छ, स्याउ फल्छ, अम्बा फल्छ भनिरहेको थियो तोरीले।
त्यो तोरी मायाले भने कि हेर त,
मलाई भनिरहेको थियो। अनि त्यो काम गर्ने केटाले नि मलाई भनिरहेको थियो त।
तँलाई भुलाएका होलान् त्यसो भए। तोरी मायाले तँलाई हरेक कुरामा भुलाएर अब कहिले तैँले भन्दै थिइस् उहाँ अँगालो मारेर बसे, अब कहिले तेरो बाउले कुरा गर्दै थिए एक ठाउँ सुते भनेर, के ती दुइटाको चक्कर छ कि क्या हो, त्यसमा फस्लिस् नि त फेरि।
त्यही त। मै नि म त त्यसको पछि नै लाग्दिनँ भाइ।
हुँदैन त्यस्ताको ती मान्छेको।
हुँदैन, ती मान्छे गतिला पनि छैन, कुरा गर्नु पनि हुँदैन, हुँदैन कति कुरा गर्नु अर्काको।
हुँदैन त्यस्ताको के कुरा गर्नु हुँदैन त, के गतिली छ र त्यो पनि।
नगर्ने नगर्नु, त्यही त नि।
अनि सुन्नु न मामु, आन्टीले मेरो एउटा जामा सिलाइदिन्छु भनेको छ, म दिएर आउँछु है।
है है सिलाइदिन्छु भनेको छ,
सिलाइदिन्छु भनेको छ अरे, कुन्नि के हो।
खै सिलाइन्छ सिलाइदिँदैन, कस्तो सिलाउँछ, जान जा त्यही पनि दिए सिलाउन।
दिएर आउँछु है।
ल ल।
ल अब यिनीहरूको जोडी पनि राम्रो भनिहाल्यो। अब यही खुसीमा एउटा डान्स चाहिँ हानिदिन्छु। गाउँको मान्छेलाई पनि सबैलाई झुक्क्याइहालेको छँदैछ। अब सबैलाई भ्रममा पारेको छु, मिठो मिठो खान पाएको छु, लाउन पाएको छु। यी अब एउटा डान्स चाहिँ यही खुसीमा हानिदिनु पऱ्यो क्या। उचालेर पछारेर थेचारेर डान्स चिपेर बबालै छ ल। अब कति त हेर्ने मान्छे पनि कोही पनि छैन। अब लाग्नु पऱ्यो बाटो अब ल। ओहो भिनाजु कहाँ टाढो पुगेर आउनुभयो?
अब के गर्ने, अब गाह्रो हो। मकैबारीमा गएको थिएँ, अलिअलि काँक्रो नि रोपिछु का, काँक्रो कस्तो भयो भनेर यसो हेर्न गएको, त्यो काम गर्ने नोकर दुईटी छोरी च्यापेर झाडीमा बस्यो रहेछ।
त्यो नोकर छ
अँ खालि कहिले कता देख्छु कहिले कता देख्छु, कुन दिन छोरी लिएर हिँड्ला भन्ने पिर लाउँछ। अब भाइले ल्या नोकर साह्रो रिस उठ्यो। अनि यहाँ सुन का अर्को कुरो, एक हप्ता भइसक्यो यो टिभी भन्ने चिज अहिलेसम्म आएनै होइन।
भन्नुहोस्।
यो उडेर आउँछ कि यो कतै गाडी आउने हो कि कतै यो असार साउनको यो झरीले बाटोतिर पहिरो गएर नआएको हो कि भन्ने शङ्का लाउँछ क्या मलाई।
आउँछ भिनाजु, चिन्ता गर्नु पर्दैन, अलि टाइम लाग्छ भिनाजु, एक दिन अवश्य आउँछ।
अँ अँ
भिनाजु प्लेनमा चढेर सिधै अमेरिका पुग्नुहुन्छ।
गाउँतिर पनि मैले सबैलाई गफ हान्दै हिँडेको छु अमेरिका जाने भनेर। भोलि गइएन भने त गाउँघरमा बस्न समस्या पर्छ क्या। उहाँ मुखियालाई पनि ढाँटेको छु मैले। एउटा कुरो क्या, कतै यो बर्खा बेलामा कतै यो पानी सानी परेर कतै पहिरो सहिरो गरेर कतै यो गाडी नखुलेर त नआएको होइन यो टिभी, गाडीमा आउने होइन टिभी।
होइन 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 भिनाजु, होइन होइन भिनाजु, त्यो आउँछ, एक दिन आउँछ भिनाजु।
अँ
तपाईँ अमेरिका जान पाउनुहुन्छ, तपाईँ ढुक्कसँग बस्नुहोस्।
म जान्छु। ल ल का ल ल ल, मलाई विश्वास छ सालोप्रति।
अब तपाईँ अब गीत सङ्गीतमा अब्बल मान्छे भिनाजु।
ल अँ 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 ल का ल, अब नाच्ने नै हो,
अब तपाईँ गीत भन्नुहोस्, सालो नाच्ने हो, नाच्ने उचालेर पछालेर थेचारेर नाच्दिने भिनाजु।
अब क्या गर्ने, अब गाह्रो।
हो हो ल ल गीत जाओस् भिनाजुको।
ल ल ठिक छ ल, अब म ऊ बेलाको गीत हाम्रो जवानीको गीत गाउँछु।
हुन्छ, उचालेर पछारेर थेचारेर अब नाच्नुपर्छ भिनाजु।
ल ल ल ल।
ल
ए कलियुगको बेलामा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष। ए कलियुगको बेलामा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष। ल सालो केटो, अब्बलै अब्बलै छ दुई।
ल एकदम अब्बल छ सालो भिनाजुको नाच, खुसी लाग्यो भिनाजु एकदम।
अँ सालो भेनाको जोडी चाहिँ जम्छ जस्तो छ क्या।
जाऊ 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 ल जाऊ जाऊ सालो भिनाजु
अँ ल अब हामी घरतिर जाऊँ क्या, घर जाऊँ, त्यहाँ थर्काउनु पर्छ क्या त्यो काम गर्नेलाई।
पर्छ। ल ल
ल का ल ल घरतिर जाऊँ, के पाका छ खाम्ला। ओहो सालो यहाँ हेर त,
दाउराको चिरबर रहेछ, अब भिनाजु हाल्नुहोस् काँधमा, भात पाक्छ।
अँ यो लानु पऱ्यो क्या, दुई छाक भात पाक्छ क्या यसले त।
हो हो हो
अब अमेरिकामा टिभी परेकोलाई के उचालेर लानु, अब मै बोक्छु क्या।
हो भिनाजु, एकदम मनकै कुरा हो, काँधमा हाल्नुहोस्।
ल यो चिरपट भएपछि त भात त मजाले पाक्छ क्या, यो त ठुलै छ क्या।
ल ल ल जाउँ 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 जाउँ।
ल जाउँ ल हिँड, यो चाहिँ बोकेर लाउँ।
हे त तोरी माया, फेरि त यत्रो त्रिपल बोकेर आएको छ।
ठुलो बाबु रहेछ ल, अब मार्ने भयो, अब के गर्ने? चिलपटको दौराले भएको
त्यो त्रिपल त हान्यो त मार्छ पक्कै, हामीलाई हान्न जस्तो छ।
अच्छा, अब के गर्ने अब?
जाम जाम गएर छिटो काम गरौँ अब। जाम जाम।
गालामा चाउरी परिसकेछ, हेर्दा हेर्दै कपाल पनि फुलिसक्यो, बुढी पो भइएछ। खै के हो यस्तो होइन एक्कासी के भयो, कहाँ बसेको तिमी?
मालिक साहब,
यहाँ बस, यहाँ बस तल।
ए यहाँ बस्नुहुन्न र?
नोकरले तल बस्ने हो।
अनि मालिकनी, त्यो बाँसो लिङ्गा जस्तो तपाईँको भाइ छ नि?
के भयो फेरि त्यही भन्ने हो त मेरो भाइलाई?
ए अँ, तपाईँको भाइ छ नि मामा, ओ उहाँको सबै लुगा निकाल्दा म धुन पऱ्यो आज।
अँ होइन के भयो फेरि एक्कासी?
केही भएको छैन क्या मालिक साहब, लुगा निकालिदिनु न, म काम गर्छु भनिरहेको छु त नि।
होइन के भयो के तँलाई पनि टिभीको रोग लाग्यो, भूत चढ्यो कि क्या हो टिभीको?
यतिको उमेरमा के को टिभी लाग्नु, के को भूत चढ्नु, को मरेको छ र भनेपछि मान्नु न।
त्यस्तो केही होइन मम्मी, त्यस्तो केही होइन। अब लुगा धुन्छु भन्छ, लुगा धुन दिनु न, हामी धुन सक्दैन।
लुगा धुने नि हो त सबै?
लुगा भित्रदेखि बाहिरसम्म सबै लुगा धुनी फेरि निकालिहाल्छु।
पहिले लुगा धुने नि हो भने पहिले अलिकति भाँडा छ किचनमा, त्यो भाँडा मोल, म लुगा निकालिदिन्छु अनि धुनु। तोरीमा निकालिदिए है मामाको लुगा।
ल ल हुन्छ, म निकालिदिन्छु सबै।
होइन मान्छेले त आज अचम्मै भयो त लुगा धुन्छु भने।
हवस् मालिक नि, म अब भित्र भाँडा माझेर सक्छु, लुगा निकालिदिनु होला है।
ल ल ल ल ल। होइन हौ, यो के भूत चढेको यस्तो? होइन उन त ठिकै छ यसको सन्तानलाई, यो भाइले एउटा के टिभीको कुरा गरिदिएर त यसको सन्तानलाई गर्नुपर्ने त यस्तै हो। भाइलाई त्यसलाई भूत चढेको त्यस्तै होइन, त्यो काम गर्ने केटालाई पनि त्यस्तै भूत चढेको छ। त्यो तोरी माया पनि अब गर्छ पो त, ऐसा काम गर्न फुरफुर भइरहेछ। बुढो त झन् कामै फुरुक्क फुरुक्क भएर हिँडिरहेछन्, तिनलाई जालान्, तिनलाई उहाँ कता अमेरिका र समेरिका जान्छन्, त्यसका सन्तानलाई त यस्तै गर्नुपर्ने ठिक्क परिरहेछ।
ल सालो अब घरमा नि आइयो।
आइयो आइयो।
अब यो चिरपट अब भात सात पकाउनु हुन्छ, म यहाँ अरू नि दाउराहरू छन् मिलाउँछु। अब एक छाक भने भात पाक्छ का।
ल उचालेर पछारेर थेचारेर आलु खान मन लागेछ, दिदीलाई आलु पकाऊ म खान्छु भन्न म भित्र गएँ।
आलु हो। ल ल तिमी जाऊ, म यहाँ राख्छु का।
ल
अब टिभी परे मान्छेलाई अब घाम लाउनु भएन, म गर्छु का।
भएन, ल ल भिनाजु, ल ल ल।
ल ल ल म गर्छु। यहाँ दाउरा पनि यहाँ पनि पुरै खसालेका छन्। यो घरका मान्छेलाई केही कामसाम गर्ने कुनै मेलोमेसो छैन। मै बुढोलाई काम लाग्छ, त्यो जतन गर्नु, यसो भात सात पकाएर त खानु हुन्छ का, केही थाहा छैन क्या यो घरका मान्छेलाई। बुढी पनि के भए के हो।
यो के गर्नु भएको छ दिदी?
होइन के गर्नु, यो फेसबुक के भन्छन् भन्न त आफूलाई आउँदैन, त्यही पनि त्यो चलाउन सिक्दैछु, आउँदैन।
ल ल राम्रो दिदी, उचालेर थेचारेर पछारेर गाउँको मान्छेलाई सबैलाई दङसङ बनाएर आइदियो दिदी।
अनि के गर्नु?
आज भिनाजुलाई नि तिन फन्को नाचे बुढाले
होइन तेरो भिनाजु नाचे?
नाचे, एकदम खुसी छु साला भनेर मलाई एकदम मिठो मिठो बात गर्नुभयो भिनाजुले।
बिस्तारै बोल, बिस्तारै बोल, कहाँ छन् त अहिले?
अहिले त्यो बाहिरतिर म बस्दै गर्छु, अब दिदीले मिठो मसिनो के पकाइ भित्र गएर खाऊ भनेर पठाएको मलाई।
अनि तेरो भिनाजु त अघि त यसो गरेर बसिरहेको थिएछ टेन्सन लिएर, के भएको रहेछ?
त्यही त, त्यही टेन्सन मलाई सानोतिनो छ भन्दै थिएँ, मैले त फुनफुनै नचाएर पो आइदिएँ। अहिले त ढुक्क छ भिनाजुलाई, खुसी छन् दिदी, एकदम खुसी छन्।
ए अहिले खुसी छन्? ए ल ल ल ल।
हेर्नु दिदी, अब सबैले गाउँमा पनि हाई हाई गर्छन् र अब तेरो त डिबी परेको छ भन्छन्, कोहीले वो चिया पसलमा लान्छन्, चिया खाउँ भन्छन्, सबैले मलाई त हाई हाई गर्छन् दिदी।
हो नि, हो हो भनेर त चुप लाएर हिँडिराख्ने फेरि।
हो म त्यही गर्दैछु दिदी। तर यो घर हेर्नु दिदी कति राम्रो छ, चटक्क परेको दिदी। अब मेरो खरको छानो बस्ने बानी यहाँ आइसकेपछि त स्वर्ग आएको जस्तो भइछ दिदी। आनन्दले मिठो मिठो खाना पाएको छ दिदीको हातको।
चुप लाग, चुप लाग बस। त्यसका सन्तान सबै आएर एक डेढ महिना बस्दाखेरि हुने। मेरो एउटा भाइ यहाँ बस्न नमिल्ने?
हो हो दिदी,
मिल्छ। चुप्प लाग, फेरि यस्तो कुरा चाहिँ नगर्ने, इज्जत जान्छ हाम्रो। मैले माइती एकदम शान छन् भनेर सबैलाई मैले यहाँ ढाक लगाइरहेछु, केही नबोले चुप लाग, बस बस बस।
हुन्छ हुन्छ दिदी। त्यो रातो उसिनेको आलु चाहिँ अब गाउँतिर पाइँदैन दिदी, नखाएको धेरै भयो त दिदी। त्यो भएदेखि बरु पकाउनुहोस्, खानु पर्यो दिदी, भोक लागेछ।
ल ल, म भाइ भोकले आउँछ भनेर मैले बनाइरहेको छु, म लिएर आउँछु। ल ल ल ल ल।
ल ल दिदी, उचालेर पछारेर थचारेर लिएर आउनुहोस् आलु, कपाकपी खान्छु दिदी म आरामले।
अब के गर्नु, अब फेरि काम गर्न अनि फेरि बुढाले फेरि कराएर सातो लिन्छ फेरि। अब काम त गर्नै पर्ने हो, सधैँ जुठो भाँडा माझ्ने काम मेरै हो। तिनका सन्तानले खाएका भाँडा होला यो, खानेलाई मिठो भएन, माझ्न दुःखले छोडेर गएछन्। डिबी परेको भन्छ, त्यसको लागि भए पनि काम त गर्नै पऱ्यो, काम देखाउनै पऱ्यो। अब डिबी परेखेरि अब त्यो अमेरिका गयो भने त्यसो मलाई पनि लैजान्छु भनेर यसो गफ देखाएको कि अब गफै हो कि साँच्ची हो कुनि, अब त्यही पनि विश्वास लाग्यो।
यो केटा के गर्यो हस्?
फेरि कहाँबाट आयो फेरि बुढा?
अझ फ्याउटे बुढो भन्छ, बढी नभए मालिकलाई मालिक भन्नुपर्छ। अनि सुन, अघि उहाँ त्यो मकैबारे के गरेको त्यो दुईटा छोरी ललर
ए मकैबारीमा त्यो झार पलाएर रहेछ, अनि तोरी माया चेपारी मगर ओखालम के भनेर गएको नि।
हो बढी बोल्दो रहेछ। के को झार हुनु यतिखेर मकैबारीमा? झार सार केही छैन, यति अग्लो भएर जुङ्गा हालिसक्यो मकैले।
ए अनि त्यो अघि चिरपट चाहिँ किन ल्याउनु भएको?
कहाँको चिरपट? अघिको चिरपट।
तपाईँ चिरपट बोकेर आइरहनु भएको थियो है?
ए त्यो त भात पकाउनु ल्याएको हो क्या, अब बाटोमा खसिरहेको छ, अब त्यही भयो नि भात पकाउनु हुन्छ भनेर बोकेर ल्याएको हुँ क्या मैले।
ए हो र, म त हामीलाई मार्न आयो कि भनेर मलाई डराएको नि। ओहो बच्यो बच्यो।